नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको विभिन्न टाइम फ्रेममा नेप्सेको एनालाइसिस गर्नेछु। के कस्तो अवस्था सिर्जना गरेको छ त नेप्सेले अहिलेको आजको अवस्थामा चाहिँ के कस्तो सिग्नल्स जेनेरेट गरेको अवस्था छ, अब के कस्तो हुन जान्छ ती सम्पूर्ण कुराहरू हामी प्रेडिक्सन गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो त यहाँ हामीले देख्न सक्छौँ आज नेप्से इन्डेक्स 1.70% साथै 44.59 अङ्कले बढेर 2652.93 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। 3 अर्ब 86 करोड, हिजो 3 अर्ब 25 करोडको कारोबार थियो भने आज आएर 3 अर्ब 86 करोडको कारोबार बढेको छ। यो राम्रो हो। 95,47,678 किता सेयरहरू कारोबारमा आएको छन्। 252वटा कम्पनी बढेको छ र 17वटा कम्पनी कुनै घटेको छ भने 6वटा कम्पनीको कुनै घटबढ भएको अब हामीले देख्दैनौँ है। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने देख्न सक्छौँ यो स्नो रिभर्स, यो सिवाइसी नेपाल लघु वित्तीय संस्था, Bhujung hydro power company limited, Kuthuli Pokhari र मिटसोलु हाइड्रो पावर लगानी, मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा हेर्छौँ भने कर्पोरेट, यो डिभेन्चर एनएमबीको, अनि यो धौलागिरी लघु वित्तीय संस्था, अपर सेङ्गे हाइड्रो पावर कम्पनी लिमिटेड र यो महालक्ष्मी डिभेन्चर लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन्। टप टर्नओभरमा सात कारोबार कम्पनीमा एलएसएल र आरएसएमएल, एकेजेसिएल, एनआरएन र यो एनआइएमबी डिभेन्चर। त्यसै गरी टप भोल्युमको साथ कारोबार हुने एलएसएल, एकेजेसिएल, केबिएल प्रमोटर, जिबिआइएमई, एनएचपिसी लगायतका कम्पनी रहेका छन् भने आजको टप ट्रान्जेक्सनका सात कारोबार कम्पनी मध्येमा यो देख्न सकिन्छ टिक्सर टिकुवा खोला, Yambaling hydro power company limited, Sofan pharmaceutical limited, Palpa cement र सोलु हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आजको टप देख्न सक्छौँ आजको ट्रान्जेक्सनमा परेका छन् है। त्यसै गरी आजको यसरी सब इन्डेक्सहरूलाई पनि हामी एक नजर हेरौँ। आज यसरी सबै इन्डेक्सहरूलाई हामीले चाहिँ हल्का यसरी हेर्छौँ भने अब देख्न सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्स सबैभन्दा पहिलो यो देख्न सक्नुहुन्छ 16 अङ्कले बढेको रहेछ ब्याङ्किङ इन्डेक्स, राम्रो रहेछ, ठिक छ। त्यसै गरी डेभलपमेन्ट इन्डेक्स पनि मजाले बढेको रहेछ, चार्ट पनि हामीले हेर्न सक्छौँ। अन्त्यमा आएर चाहिँ मजाले बढ्दै गरेको अवस्था देखिन्छ। फाइनेन्स इन्डेक्स पनि बढेको छ, राम्रो रहेको छ, 35 अङ्कले बढेको रहेछ। त्यसै गरी होटल एन्ड टुरिज्म 121 अङ्कले बढेको रहेछ। हाइड्रो पावर इन्डेक्स देख्न सक्नुहुन्छ 87 अङ्कले बढेको रहेछ, हाइड्रो पावर पनि राम्रै बढेको रहेछ, होटल र हाइड्रो पावर मजाले बढेको रहेछ। त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेको रहेछ, कति अङ्कले, 1.59 अङ्कले। लाइफ इन्सुरेन्स पनि बढेको रहेछ 178 अङ्कले। म्यानुफ्याक्चर पनि 245 अङ्कले बढेको रहेछ। त्यसै गरी यो लाइफ इन्सुरेन्स 178, म्यानुफ्याक्चर 245, माइक्रोफाइनेन्स इन्डेक्स 51, यो म्युचुअल फन्ड 21 अङ्क र यो देख्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्स 217 र अदर्स 333 अङ्कले। त्यसै गरी ट्रेडिङ इन्डेक्स 85 अङ्कले बढेको हामीले देख्न सक्छौँ। समग्रमा हेर्छौँ भने आज सबैभन्दा मजाले बढ्नुमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ इन्डेक्स बढेको छ, 2.34 अङ्कले बढेको रहेछ होइन। 2.42ले चाहिँ हाइड्रो पावर बढेको रहेछ भने यो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ 2.34 अङ्कले बढेको रहेछ भन्ने कुरा हामी यसरी देख्न सक्छौँ होइन। अब हामी यसको टेक्निकल अवस्था हेरौँ के कस्तो अवस्था छ। त्योभन्दा पहिले यो सप्लाई र डिमान्ड पनि हेरौँ। सप्लाई र डिमान्डको कुरा गर्छौँ भने आजको दिन देख्न सक्नुहुन्छ टप 10वटा ब्रोकरको बाहिर सेलकोबाट यसरी हामीले सप्लाई र डिमान्ड छुट्याउँछौँ भने आज 50 नम्बर ब्रोकरको बाई रहेछ, 58 नम्बर ब्रोकरको पनि बाई रहेछ र 74 नम्बरको देख्न सक्नुहुन्छ आक्रामक बाई रहेछ। यो देख्न सक्नुहुन्छ 81%को बाई छ भने 18%को चाहिँ सेल गरेको रहेछ। त्यसै गरी यो 75को सेल रहेछ, 34को पनि सेल छ, 77को बाई रहेछ, 44 नम्बरको सेल रहेछ भने 4 नम्बर ब्रोकरको चाहिँ यो सेलै रहेछ। र त्यसै गरी 33 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ भने 42 नम्बर ब्रोकरले देख्न सक्नुहुन्छ आक्रामक बाई गरेको छ। भनेपछि यस्तो 4.36 अङ्कले यसरी बढेको रहेछ। यो रेसियोमा 4:36 रेसियोमा चाहिँ यो 74ले चाहिँ बढाएको रहेछ आज बजारलाई भन्ने कुरा हामी बुझ्न सक्छौँ। आज मजाले बढेको रहेछ, 74 नम्बर ब्रोकरले चाहिँ अत्यधिक मात्रामा बाई गरेको रहेछ भनेपछि पक्का पनि केही सिम्टम्स अब बजारको चाहिँ पाएको अवस्था चाहिँ हुनपर्ने सिग्नल चाहिँ पाएको जस्तो देखिन्छ।
यो ठुलो ब्रोकरले यत्रो बाई गर्नु भनेको चाहिँ पक्का पनि कुनै न कुनै केही न केही लजिक चाहिँ रहेको छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब बजारमा चाहिँ धैर्यता गरेर हामीले चाहिँ वेट एन्ड वाच गरेर चाहिँ अगाडि बढ्दा बेटरै होला जस्तो लाग्छ। फेरि पनि हेरौँ अब के कस्तो टेक्निकल सिग्नलमा चाहिँ जेनेरेट गरेको अवस्था छ भने टेक्निकल सिग्नल यसरी हेर्छौँ भने अब देख्न सक्नुहुन्छ यो एरिया देख्न सक्नुहुन्छ, यस्तो मजाले यो एरियामा यो आवरली टाइम फ्रेममा मेन भनेको यो एरियामा चाहिँ ठ्याक्क यहाँ आयो, माथि आयो, यसलाई ब्रेकआउट गर्यो यो सपोर्ट एरियालाई, अनि फेरि यही एरियाबाट चाहिँ फर्कियो बजार। भनेपछि यही एरियाबाट चाहिँ आवरली टाइम फ्रेममा फर्केको देखिन्छ। आवरली टाइम फ्रेमबाट हेर्छौँ भने एकदम राम्रो देखिन्छ। अबको टार्गेट भनेको 2668 रहेको छ। अब यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ बजारको बढोत्तरी चाहिँ कन्फर्म हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ आज बढ्दैमा हामीले चाहिँ त्यसरी कन्फर्म भइ नहालौँ। फेरि पनि एकदम राम्रो सङ्केत चाहिँ जेनेरेट गरेको रहेछ। बोलिङ्गर ब्यान्डलाई देख्न सक्नुहुन्छ, मजाले ब्रेकआउट गरेको रहेछ, यो राम्रो सङ्केत हो। मिडिल ब्यान्डलाई ब्रेकआउट गरेको छ आवरली टाइम फ्रेममा। त्यस कारणले गर्दाखेरि पनि बजारमा चाहिँ सकारात्मक बाउन्स नै हो भन्ने कुरा चाहिँ आवरली टाइम फ्रेमबाट हामीले पुष्टि गर्न सक्छौँ भने फेरि पनि हेरौँ, आवरली टाइम फ्रेमको भरमा मात्रै हामी लगानी गरेर हुँदैन, हामी सबै टाइम फ्रेमलाई चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ यो देख्न सक्छौँ एमएससी मैले विगतको दिनमा पनि भनेको थिएँ, एमएससीलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसले लय लिन्छ भनेको थिएँ, तर आज एमएससीलाई पनि ब्रेकआउट गरेको छ मुभिङ एभरेज च्यानललाई। यो राम्रो सङ्केत बजारमा चाहिँ आवरली टाइम फ्रेममा हामी देख्न सक्छौँ भने डेली टाइम फ्रेमको कुरा गर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी यसले चाहिँ ट्रेन्ड कन्फर्म गर्ने चाहिँ अप ट्रेन्ड कन्फर्म गर्यो भनेर हामी विश्वस्त हुन सक्दैनौँ। तर आजको बढाइ भनेको एकदम मस्त बढाइरहेको छ, एकदम लगभग मजाको बढेको रहेछ, 44 अङ्कले बढेको छ। आज राम्रै बाउन्स ब्याक गरेको छ। 74 नम्बर ब्रोकरले देख्न सक्नुहुन्छ मजाले उठाएको थियो, त्यस कारणले गर्दाखेरि पनि उठेको जस्तो देखिन्छ आज। अब यो देख्न सक्नुहुन्छ यो एरिया यो सपोर्ट 2688लाई अघि पनि मैले भनिसकेँ, यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको अप ट्रेन्ड कन्फर्म हुने चान्स छ। अनि सँगसँगै यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट हुने चान्स देखिन्छ होइन। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने साथसाथै अनि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउटको साथसाथै हामीले चाहिँ के देख्न सक्छौँ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट सँगसँगै यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको चाहिँ के हुन्छ, हामीले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्न पाउँछौँ। किनभने चाहिँ यो यहाँबाट यसरी बढेर गयो भने भोलिका दिन हामी यसरी हेरौँ, भोलिको दिन यो यसरी बढेर गयो भने चाहिँ कसरी हामीले चाहिँ यसलाई उयो गर्ने भनेर हेर्छौँ भने अब देख्न सक्नुहुन्छ यो एरियाबाट यसरी, यो एरियाबाट चाहिँ यो एरियाबाट यसरी तलतिर आएको बजारले यहाँबाट अब यो एरिया देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरेर सिधै गयो भने यहाँसम्म पुग्ने चान्स देखिन्छ। भनेपछि यहाँसम्म गयो भने यसको हायर हाई नयाँ हायर हाई चाहिँ बन्छ यो होइन। अनि त्यसपछि फेरि आउँछ रिटेस्ट, यो तल नआइकन यहीँबाट फर्केर जान्छ भने हायर हाई कन्फर्म भनेर बुझ्न सक्छौँ हामी। एकदम मजाले यसरी चाहिँ यो यसरी जानुपर्ने हुन्छ। यसरी गयो भने चाहिँ हामी कन्फर्म बुझ्न सक्छौँ अब यसले चाहिँ लय लिन्छ भनेर। त्यसका लागि चाहिँ हामी के गर्नु पर्यो त, अलि दिन चाहिँ वेट गर्नु पर्यो। यो खालको ट्रेन्ड प्याटर्न चाहिँ यसले जबसम्म बनाउँदैन तबसम्म चाहिँ हामी कन्फर्मेसन पाउँदैन। त्यस कारणले आजको बढाइलाई चाहिँ त्यसरी चाहिँ भत्तै हामी आजको बाउन्स ब्याकले चाहिँ हामी बजार अब टिकेकै हो, अब बाउन्स ब्याक भएकै हो भन्ने कुरा चाहिँ हामी भन्न मिल्दैन जबसम्म यो खालको प्याटर्न बनाउँदैन। देख्न सक्नुहुन्छ अब यसलाई ब्रेकआउट बाइचान्स भयो भने देख्न सक्नुहुन्छ यहाँसम्म आउँछ, अनि यहाँबाट आयो भने चाहिँ ठ्याक्कै रिटेस्ट गर्छ। अब यो यसरी तल जानु भएन, फेरि यो यहीँबाट चाहिँ बाउन्स ब्याक गरेर गयो भने चाहिँ हामी कन्फर्म हुन्छौँ कि यसले चाहिँ अबको अप ट्रेन्ड कन्फर्म गरौँ भनेर। अनि त्यसपछि चाहिँ यहाँसम्म गइसकेपछि हामी कन्फर्म हुन सक्छौँ कि यो ट्रेन्ड लाइनलाई पनि यहाँ देख्न सक्नुहुन्छ, यो एरियामा ब्रेकआउट हुन्छ, यो देख्न सक्नुहुन्छ के के हुन्छ भन्ने कुरा। यो माथिबाट आएको ट्रेन्ड लाइन पनि यहाँ यो एरियामा ब्रेकआउट हुन्छ, यसबाट पनि हामी कन्फर्मेसन पाउन सक्छौँ। र यहाँबाट रिटेस्ट गरेर यहाँ आउँछ, अनि यहाँबाट पनि झन् यहाँ माथि गयो भने यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने हामी फुल कन्फर्म हुन सक्छौँ कि अब बजारले चाहिँ मार्केट लिन्छ भनेर, अब बजार अब बुलमा फेरि प्रवेश गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो सिनारियो चाहिँ हामीले देखेका छैन। जबसम्म यो खालको प्याटर्न बन्दैन तबसम्म चाहिँ वेट एन्ड वाचै गर्दा बेटर होला जस्तो लाग्छ मलाई। अरू कुराहरू पनि हेरौँ हामी, यो बोलिङ्गर ब्यान्डबाट हेरौँ सबैभन्दा पहिला। अब बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ अझै कन्फर्मेसन दिएको छैन। यो मिडिल ब्यान्डलाई ब्रेकआउट गर्नु पऱ्यो सबैभन्दा पहिलो। मिडिल ब्यान्डलाई जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी कन्फर्मेसन पाउँदैन बोलिङ्गर ब्यान्डबाट पनि। अरू कुरा यो एमएससी मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, मुभिङ एभरेज च्यानललाई कन्फर्मेसन अर्ली टाइम फ्रेममा मजाको कन्फर्मेसन दिएको छ, तर डेलीमा चाहिँ दिएको छैन। अब यसलाई ब्रेकआउट गर्नु पऱ्यो सबैभन्दा पहिलो त एमएससीलाई मुभिङ एभरेज च्यानललाई यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर बजारको यात्रा भनेको सुखमय हुन होला हुन्छ जस्तो लाग्छ, तर अझै पनि कन्फर्म गरेको छैन। जस्तो मैले बनाएको ट्रेन्ड थियो त्यही खालको ट्रेन्ड प्याटर्न चाहिँ बन्नु पऱ्यो है। त्यस कारणले गर्दाखेरि अहिले अब के गर्ने त, यस्तो अवस्थामा आज बढेछ बजार के गर्ने त भनेर हेर्छौँ भने आज बढेको बजारलाई चाहिँ हामी कसरी लिने भने सकारात्मक रूपमा लिने। सकेसम्म चाहिँ मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु कि केही राम्रा फन्डामेन्टल कम्पनीहरूलाई चाहिँ एटेम्प गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि फेरि पनि कुरा सबैको सुन्ने हो, तर डिसिजन भनेको चाहिँ आफ्नै लिनुपर्ने हुन्छ। अब अर्को कुरा त अब यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी यसरी अहिलेको अवस्थामा चाहिँ यहाँबाट पनि यो एरियाबाट यहाँसम्मको हामीले फिबोनाची रेसियो तानेर हेर्छौँ भने पनि अब देख्न सक्नुहुन्छ अब लगभग ब्रेकआउट गर्न चाहिँ लागेको जस्तो देखिन्छ होइन। अब यो एरियालाई जबसम्म चाहिँ यो देख्न सक्नुहुन्छ यो 0.5 सम्म जाँदैन होइन, तबसम्म यसले अप ट्रेन्ड कन्फर्म गर्दैन। अब किनकि मैले अघि पनि देखाइसकेँ, फेरि म पुनः एकचोटि देखाउँछु यो पोलिगोनल। अब यो देख्न सक्नुहुन्छ यसरी हायर हाई बनाएको थियो, लोयर हाई बनाएर यसरी तलतिर झर्दै गरेको बजारमा अब हामीले कन्फर्मेसन पाउनलाई सबैभन्दा पहिलो कन्फर्मेसन त यो ब्रेकआउट हुनु पर्यो। अनि यहाँ गएर बजारले यसरी चाहिँ के गर्नु पर्यो, यहाँ जानु पर्यो यो, अनि त्यसपछि फेरि यहाँबाट यसरी के गर्नु पर्यो, फर्किन पर्यो, अनि फेरि यो ब्रेकआउट हुनु पर्यो, अनि फेरि यो हुनु पर्यो, अनि यसरी चाहिँ के गर्नु पर्यो, बजारको यात्रा हुनु सुरु गर्नु पर्यो। त तब गएर चाहिँ ट्रेन्ड कन्फर्म हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ बेस्ट स्ट्रेटेजी चाहिँ हाम्रो कस्तो बन्छ भनेर हेर्छौँ भने अब हामी भोलि पनि वेट एन्ड वाच गरौँ, अनि त्यसपछि चाहिँ अब यो एरियालाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ यो 0.618लाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै माथि जाने बित्तिकै हामी चाहिँ टुक्क भएर चाहिँ बजारमा एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। फेरि पनि रिस्क लिन्छौँ भने अहिलेको अवस्थामा पनि केही फन्डामेन्टल राम्रो स्टकमा रिस्क लिने हो भने चाहिँ अहिलेको अवस्थामा स्टक वाइज हेरेर चाहिँ लगानी गर्दा चाहिँ बेटरै हुन्छ। पैसा छ भने, क्यास छ भने स्टक राम्रो राम्रो स्टकहरू उठाएर चाहिँ हेर्दा बेटरै होला जस्तो लाग्छ है। त्यसै गरी यो यसको यसरी उसबाट पनि हेरौँ हामी आरएसआईबाट कस्तो छ। आरएसआईले हिजो 30 तल थियो यो आरएसआई, आज कस्तो के कस्तो अवस्था छ, हिजो 30 भन्दा तल थियो, यो एरियामा आएको थियो, 19-20 सम्म आएको थियो, आज चाहिँ मजाले बाउन्स ब्याक गरेको रहेछ आरएसआईले। यो राम्रो सङ्केत नजर आएको छ आरएसआईबाट। फेरि यो एरियामा फेरि आइपुग्यो। मैले भनेको थिएँ यो एरियाभन्दा तल जानु भएन आरएसआई, एकदम ओभरसोल्ड भएर देख्न सक्नुहुन्छ आरएसआईले पनि बटम लगाएको देखिन्छ भने नेप्सेको पनि यो देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ बटम नै लगाए जस्तो देखिन्छ है यो एरियामा। यो देख्न सक्नुहुन्छ यो एरिया एउटा रह्यो, यो एरिया होइन। आवरली टाइम फ्रेममा त मस्त बटम नै लगाएको देखिन्छ होइन। आवरली टाइम फ्रेममा देख्न सक्नुहुन्छ यो एरिया र यो एरियामा बटम लगाएर माथि फर्केको खोजेको जस्तो देखिन्छ। अनि आवरली टाइमको कुरै नगर अहिलेको अवस्थामा, किनकि एकदम राम्रो अवस्था सिर्जना गरेर बस्दिएको अवस्था छ आवरली टाइम फ्रेममा है। त्यसै गरी अब हामी यसलाई चाहिँ यसरी निष्कर्षमा पुग्दाखेरि चाहिँ हामीले के गर्ने त भनेर हेर्छौँ भने यो एरियालाई ब्रेकआउट पर्खिने, हामी यो एरियाको ब्रेकआउटलाई चाहिँ पर्खिने, यो एरियाको ब्रेकआउटलाई पर्खेर चाहिँ अगाडि बढ्दा बेस्ट स्ट्रेटेजी चाहिँ बन्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र एमएसिडीबाट पनि हेरौँ, एमएसिडीले कस्तो सिग्नल जेनेरेट गरेको छ त। अब एमएसिडीबाट पनि यसरी बजारलाई हेर्छौँ भने हिस्टोग्राम देख्न सक्छ, रातो भएको हिस्टोग्राम मधुरो हुँदै गएको छ, यो देख्न सक्छ हुक पनि बन्दै गएको अवस्था देखिन्छ एमएसिडीबाट पनि। अब यसले चाहिँ यसरी हुक बनाएर यहाँबाट बुलिस क्रसओभर गऱ्यो भने राम्रै हुन्थ्यो, तर तलबाट गरेको क्रस ओभर यति धेरै टिकाउ हुँदैन। मैले विगतका दिनहरू पनि भन्दै छु, माथिबाट आएको क्रस ओभरको चाहिँ देख्न सक्नुहुन्छ एकदम धेरै टिकाउ हुन्छ होइन। त्यस कारणले गर्दा यो तलबाट आएको केही हदसम्म बजारलाई चाहिँ माथि लाने चाहिँ सङ्केत गर्छ, तर यो एरियाभन्दा माथिबाट चाहिँ बुलिस क्रसओभर गरेकोहरूको चाहिँ स्ट्रङ बुलिस हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ त्यति स्ट्रङ बुलिस भावना चाहिँ हामी एमएसिडीबाट चाहिँ देख्दैनौँ है। त्यस कारणले गर्दा अब बजारमा चाहिँ रौनक आउला जस्तो चाहिँ छ। अब भोलिको दिन पनि बजार अझै बढ्दै गयो भने विथ भोल्युम ब्रेकआउट गऱ्यो भने सेम भोल्युम भोलि पनि आयो, आज 3 अर्ब 86 करोडको भएको छ भने भोलि पनि लगभग 7 अर्बसम्मको भोल्युम आयो भने चाहिँ अलिकति अब बजार चाहिँ बढ्छ, टिकाउ हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ आजकै कारोबारको अवस्थामा चाहिँ हामी भर्खरैको अवस्थामा चाहिँ अब बजार चाहिँ बढिहाल्यो भनेर कन्फर्म चाहिँ लिन हामी सक्दैनौँ है, किनकि यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा मुनि नै छ अझै बजार पनि। त्यस कारणले गर्दा जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि आउँदैन र यो देख्न सक्नुहुन्छ यो एरियामा पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारको यात्रा भनेको चाहिँ साइडवेज नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्ने त भनेर हेर्छौँ भने फन्डामेन्टल राम्रो राम्रो कम्पनीहरूलाई चाहिँ उठाउँदा बेस्ट स्ट्रेटेजी बन्न सक्छ। विकलीमा पनि हेरौँ, सपोर्टको कुरा यही रहेको छ, 2603 यही एरियाबाट फर्केछ बजार। अब यो एरियाबाट फर्केको छ बजार, यो राम्रो सङ्केत हो। मैले विगत हिजो पनि भन्दै आएको थिएँ। अब यो एरियाभन्दा तल आए पर बजार कहाँ जान्थ्यो त भनेर मैले भन्दाखेरि अब यो एरियामा आउँथ्यो, डेन्जर जोनमा आउँथ्यो बजार, यो देख्न सक्नुहुन्छ यो एरियामा। अनि यो एरियाभन्दा पनि मुनि गयो भने बजार, यो एरियाभन्दा पनि तल मुनि गयो भने चाहिँ बजार बियरमा जान्छ, क्यारेक्टर चेन्ज गर्छ भनेको चाहिँ नभन्दै आज चाहिँ बजारले चाहिँ ठ्याक्कै हेमर क्यान्डल बनाएको छ विकलीमा, राम्रो छ। तर डेली टाइम फ्रेममा चाहिँ हेर्छौँ भने कुन खालको क्यान्डल स्टिक प्याटर्न बनेको छ त भनेर हेर्छौँ भने चाहिँ अब देख्न सक्नुहुन्छ यो रातो एङ्गल, यसलाई यो रातो क्यान्डल, यो रातो क्यान्डललाई मजाले एन्गल्फ गरेको छ भनेपछि बुलिस एन्गल्फिङ नै हो यो। बुलिस एन्गल्फिङ बनाउनु भनेको राम्रो हो, बजार बढ्नु सङ्केत हो, राम्रो हो। बटममा गएर बुलिस एन्गल्फिङ बन्छ भने जहिले पनि बजारले चाहिँ के गर्छ त रिभर्सलको सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब हेरौँ यो बुलिस एन्गल्फिङ भ्यालिड भयो भने चाहिँ राम्रै हुन्थ्यो हाम्रो लागि भन्ने कुरा यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र विकली टाइम फ्रेममा चाहिँ यसरी हेर्छौँ भने अझै पनि योभन्दा तल आए पर त यही थियो अन्तिम सपोर्ट, तर यहाँसम्म आएन, यहीँबाट ह्यामर बनाएको अवस्था देखिन्छ। अब यो ह्यामर भ्यालिड गऱ्यो भने सबैभन्दा पहिलो त यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पऱ्यो। अनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट साथसाथै यो प्रकारले 2759 लगभग 2800को हाराहारीको यो 2798 2800को यो यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ अब चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ, अब यसलाई ब्रेकआउट गरेर गयो भने बजारको यात्रा चाहिँ माथि नै हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ आजको मात्रै बढाइले चाहिँ हामी बजार बढिहाल्छ, टिकाउ नै हुन्छ, दिगो हुन्छ भन्ने कुरा हामी विश्वास राख्न सक्दैनौँ। जबसम्म भोलि पनि सेम त्यस्तै कारोबार दिएर बढेर आयो भने चाहिँ बजार अन्त नत्र भए भोलि घटेर साइडवेज जान पनि सक्छ है बजार, किनकि यत्रो दिनको कारोबार लगातार घटेर बन्द भएको बजारमा अचानक आज बाउन्स ब्याक गर्नु भनेको राम्रो सङ्केत हो। यो यसले के सङ्केत जनाउँछ भनेपछि बजार पक्का पनि एउटा कुनै एउटा ट्रेन्ड लाइनमा चाहिँ बजारले चाहिँ एउटा सपोर्ट, आफ्नो सपोर्टलाई चाहिँ निरन्तर रूपमा चाहिँ कायम राखेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो नै हाम्रो लागि चाहिँ प्लस पोइन्ट अपर्च्युनिटी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। सेक्टरलाई पनि हेरौँ, सबैभन्दा पहिलो हामी ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ सेक्टर देख्न सक्नुहुन्छ 1400 ठ्याक्कै यहाँबाट सपोर्ट लिएर बाउन्स ब्याक गरेको छ। अबको टार्गेट भनेको 1481सम्म हुनसक्छ ब्याङ्किङको, राम्रो सङ्केत हो। अब ब्याङ्किङ पछि अर्को हेरौँ, यो ब्याङ्किङको कुरा रह्यो। अब ब्याङ्किङ पछि हामी ट्रेडिङको पनि हेरौँ, ट्रेडिङ इन्डेक्सको पनि हेरौँ। ब्याङ्किङ पछि ट्रेडिङको हेरौँ, राम्रो ट्रेडिङको इन्डेक्स हेरौँ हामी, सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट इन्डेक्सहरू चाहिँ हेरौँ हामी के कस्तो अवस्था छ। अब ट्रेडिङको पनि यसरी कुरा गर्छौँ भने ट्रेडिङको पनि यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट, यो एरिया मजाले यहाँबाट सपोर्टेड बाउन्स गरेको छ। 3535को टार्गेट चाहिँ पहिलो रहेको छ, यसलाई ब्रेकआउट गर्नु पऱ्यो अनि बल्ल गएर अप ट्रेन्ड कन्फर्म गर्छ। ट्रेडिङको पनि त्यति खास त्यस्तो राम्रो अवस्था चाहिँ सिर्जना गरेको चाहिँ छैन है अहिले पनि। अझै पनि हामीले चाहिँ केही दिन चाहिँ यत्रो दिन धेरै गऱ्यौँ, अब बजार घट्छ भन्ने कुरा हामी कन्फर्म भयो कि बजार अब फेरि तल जाला जस्तो लाग्दैन, डेन्जर जोनभन्दा तल चाहिँ नजाला बजार जस्तो लाग्छ, किनकि आजको बढाइले गर्दाखेरि एउटा केही आत्मविश्वास चाहिँ लगानीकर्तामा पलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि बजारको यात्रा भनेको आउने आगामी दिनहरूमा चाहिँ बढ्ने नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। डेभलपमेन्ट इन्डेक्सबाट हेरौँ के कस्तो छ, केही इम्पोर्टेन्ट इन्डेक्सहरू मात्रै हेरौँ हामी आज। अब डेभलपमेन्टको पनि हेर्छौँ भने मजाले बाउन्स ब्याक गरेको छ। यो देख्न सक्नुहुन्छ 5841सम्म चाहिँ जाने चान्स देखिन्छ यहाँसम्म। यसलाई पनि ब्रेकआउट गरेर यो एरियामा गयो भने चाहिँ यहाँबाट चाहिँ यसरी मजाले एउटा ट्रेन्ड कन्फर्म गरेर गयो भने चाहिँ यसको यात्रा पनि मजाको सुखमय हुन्थ्यो भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त यसरी चाहिँ देख्न सक्नुहुन्छ, यो मजाले यसरी यहाँबाट बाउन्स ब्याक गरेको छ, यहाँबाट फर्केर गयो। अब यसलाई यसरी यहाँ ठ्याक्कै ब्रेकआउट गरेर माथि गएर यहाँबाट यसरी रिटेस्ट गरेर यसरी यहाँबाट फर्किदियो भने चाहिँ एकदम यसले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा हेर्छौँ भने सबै इन्डेक्सहरूको त्यस्तै अवस्था रहेको छ। फाइनेन्सको हेरौँ कस्तो छ, फाइनेन्स इन्डेक्सको, फाइनेन्सको पनि हेरौँ। फाइनेन्सको पनि यसरी हेर्छौँ भने फाइनेन्सको पनि सेम त्यस्तै रहेको छ। अब यहाँबाट बाउन्स ब्याक चाहिँ गरेको छ, ब्रेकआउट पनि गरेको छ। अब 2522 चाहिँ यसको टार्गेट रहेको छ। पहिलो त यसलाई ब्रेकआउट गर्नु पऱ्यो यसले कन्फर्मेसन लिनको लागि फाइनेन्स। त्यसपछि हामी हेरौँ हाइड्रोको हेरौँ, हाइड्रो पनि एकदम इम्पोर्टेन्ट हो। ब्याङ्किङ हेऱ्यौँ, हाइड्रो हेरौँ, हाइड्रो पनि हेरौँ। अब हाइड्रोको पनि मजाको बाउन्स ब्याक देख्छौँ। अब अहिलेको टार्गेट भनेको 3827 रहेको छ। यो यसलाई चाहिँ पहिले ब्रेकआउट गर्नु पऱ्यो, अनि ब्रेकआउट गरेर चाहिँ यहाँबाट रिटेस्ट गर्नु पऱ्यो। हाइड्रोको पनि त्यस्तै छ, मजाको बाउन्स ब्याक चाहिँ गरेको छ हाइड्रोमा पनि, समग्रमा हेर्छौँ सबैमा गरेको छ। म्यानुफ्याक्चरमा हेरौँ, आज मजाले बढेको थियो म्यानुफ्याक्चर, त्यस कारणले म्यानुफ्याक्चरको पनि यसरी हेर्छौँ भने म्यानुफ्याक्चरको पनि राम्रै रहेको छ, त्यस्तो नराम्रो अवस्था चाहिँ सिर्जना गरेको छ जस्तो चाहिँ देखिँदैन।
अब चाहिँ यसरी हेर्छौँ भने यसको पनि 11,195 को टार्गेटलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। मजाले गएको छ। यहाँसम्मको लागि चाहिँ हामी यिनी सेक्टरहरूलाई चाहिँ हेर्न सक्छौँ है। मजा मजाको सेक्टर रहेछ। यिनी सेक्टरहरूलाई नेप्से अहिले तल रहे तापनि अब चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यिनी सेक्टरहरूमा चाहिँ राम्रा फन्डामेन्टल स्टकहरू हेर्न सक्छौँ है। अहिले जुन जुन मैले भनिराखेको छु तिनी सेक्टरहरू। त्यसै गरी यो म्यानुफ्याक्चरको कुरा रह्यो। अब म्यानुफ्याक्चर पछि लाइफको हेरौँ। लाइफ इन्सुरेन्सको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा कस्तो सिर्जना गरेको छ त भनेर लाइफ इन्सुरेन्स पनि तल्लै रहेको छ, अहिलेसम्म मजाले तलै रहेको छ, तर यहाँबाट बाउन्स ब्याक गर्न सक्छ। ल सबभन्दा पहिलो त यो एरियालाई चाहिँ यो सरी यो लाइफ इन्सुरेन्स स्टक आएछ, लाइफ इन्सुरेन्स सेक्टर है, LIFE life insurance sector हामी हेरौँ, यो हेरौँ सब इन्डेक्स। अब यसको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्मको 12,619सम्मको टार्गेट रहेको छ पहिलो टार्गेट। त्यस कारणले गर्दा यिनी स्टकलाई पनि हामी हेर्न सक्छौँ। लाइफ नन लाइफ पनि हेरौँ। मैले नन लाइफ लाइफको लागि भिडियो पनि बनाएको थिएँ सेक्टरहरूको लागि। यिनी सेक्टरहरूमा राम्रा राम्रा स्टकहरू पनि बताएको थिएँ। तिनी स्टकहरू तपाईँहरूले हेर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। फन्डामेन्टल राम्रा स्टकहरू रहेका छन् केही स्टकहरू। अब यो देख्न सक्नुहुन्छ यसको चाहिँ यो एकदम मजाले ब्रेकआउट गरेर चाहिँ 10,000सम्म लगेर रेसिस्टेन्ट एरियामा चाहिँ नन लाइफलाई चाहिँ वेट एन्ड वाच गर्नु होला होइन। अरू सबैमा चाहिँ एन्ट्री गर्दा राम्रै होला जस्तो लाग्छ। नन लाइफमा चाहिँ वेट गरेर बस्दै बेस्ट होला जस्तो लाग्छ। माइक्रो फाइनेन्सको हेरौँ के कस्तो छ। माइक्रो फाइनेन्सको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने माइक्रो फाइनेन्सको अब देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्सको पनि यहाँबाट बाउन्स ब्याक चाहिँ गरेको छ। अब यो 4,876सम्म चाहिँ यसले चाहिँ पछाउँछ होला। माइक्रो फाइनेन्समा पनि राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसरी सब नन लाइफमा चाहिँ हल्का माथि रेसिस्टेन्स जोनमा आएको छ, जुन जुन रेसिस्टेन्स जोनमा आएको छैन तलबाट बाउन्स ती स्टक ती सेक्टरहरूमा चाहिँ राम्रो फन्डामेन्टल स्टकहरू चाहिँ हेर्दा राम्रै होला जस्तो लाग्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरूलाई के कस्तो लाग्छ मेरो एनालिसिसहरू राम्रो लाग्छ भने कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै र जे जस्तो स्टकको एनालिसिस यहाँहरूले खोज्नु भएको छ ती स्टकहरूको एनालिसिसका लागि ती स्टकहरूको नाम कमेन्ट गरिदिनु होला। ती स्टकहरूको छुट्टै छुट्टै कम्प्लिट एनालिसिस ल्याएर यहाँहरू समक्ष भिडियो पस्किनेछु भन्दै आजको विषयवस्तुहरू बिदा हुन्छ। हस्त धन्यवाद, शुभ लाभ।